अभाव सिर्जना गरेर कुखुराको मासुको मूल्य 70% बढाइए पनि सरकार हस्तक्षेप गर्नुको साटो उल्टै व्यापारीको पक्षमा देखिएको छ। व्यापारीले सरकारको साथ पाएकैले उपभोक्ता महँगीको मार सहन बाध्य भएका छन्।
व्यापारीले अभाव सिर्जना गरी कुखुराको मासुको मूल्य डेढ महिनाको अवधिमा 70% बढाएको एक साता भयो। तर यसरी अचाक्लीसँग मूल्य बढाउने व्यापारीलाई नियमनकारी निकायले कारवाहीको दायरामा ल्याएको छैन। बजार अनुगमन गर्ने जिम्मेवारीको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कुखुराको मासुमा गरिएको अस्वाभाविक मूल्यवृद्धिमा आँखा चिम्लिरहेको छ। नियमन नभएकाले उपभोक्ता प्रति किलो मासुलाई 400 रुपैयाँभन्दा बढी तिर्न बाध्य छन्। पुसको पहिलो साता यो मूल्य 240 रुपैयाँ मात्र थियो। व्यापारीले कुखुराको आपूर्ति नै कम भएकाले मासुको मूल्य बढिरहेको बताएकामा कृषि विकास मन्त्रालय मातहतका निकायले पनि व्यापारीलाई नै साथ दिएका छन्।
यो 52 हप्ताको हजुरहरूले हेरौँ, एभरेज गरौँ र यो 350 भन्दा तलै झर्छ, त्योभन्दा माथि जाँदैन, म यो दाबीका साथ भन्छु। र यो अहिले पनि 35 देखि 45 लाख ब्रोइलर चल्लाहरू ह्याचरीबाट बिक्री भइरहेछन्। ती पनि 35 दिनपछि बजारमा फेरि कुखुराको मासुकै रूपमा आउँछन् र केही समय एक हप्ता चाहिँ ह्याच आउट भएर अलिकता समस्याले अहिले आएको हो। यो समस्या चाहिँ दीर्घकालीन चाहिँ होइन।
व्यापारीले मासुको मूल्य बढाउन पुसको पहिलो साता 20 लाख चल्ला जिउँदै खाल्डोमा पुर्नुका साथै 20 लाख निषेचित अन्डा नष्ट गरेका थिए। कुखुरा व्यापारीलाई दाना उद्योगीले पनि साथ दिएका थिए। व्यापारीले उत्पादन बन्द गरेका बेला उद्योगीले दानाको मूल्य प्रति क्विन्टल 850 रुपैयाँसम्म बढाएर 3600 रुपैयाँ पुर्याए। किसानलाई कुखुरा उत्पादन गर्न निरुत्साहित गर्नु यसको उद्देश्य थियो। यसको विरोधमा किसानले सङ्घर्ष समिति बनाए पनि सरकारले वास्तै गरेन। व्यापारीको मनोमानीमा नियमनकारी निकाय मौन रहँदाको मार उपभोक्ताले सहनु परिरहेको छ।
राज्य विरुद्ध र उपभोक्ता विरुद्ध अपराध गर्दा गर्दै चाहे गृह मन्त्रालय होस् चाहे सम्बन्धित निकायले ती गलत काम गर्ने व्यक्तिहरूलाई, विशेष गरी पोल्ट्री व्यवसायी महासङ्घका पदाधिकारी र ह्याचरी उद्योग सङ्घका पदाधिकारीहरूलाई कारवाही नगर्दाखेरि बजारमा अहिले विशेष गरी जो कुखुराको मासुको मूल्य अत्याधिक रूपमा वृद्धि भइरहेको छ।
उद्योगी व्यापारीले चलखेल गरेर बजार आफ्नो हातमा लिए पनि नियन्त्रणमा व्यवस्थाले नियमनकारी निकायका अधिकारी प्रभावमा परेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।